कुलमान घिसिङलाई पनि एट्याक, प्राधिकरणमा पनि एट्याक, ल हेर्नुहोस् त एट्याकै एट्याक छ।
त्यो नगरे त यिनीहरूले गर्ने राजनीति, यिनीहरूले चाहिँ धमिला पानीमा माछा मार्ने चिजै बाँकी रहँदैन नि त।
तपाईँहरू पनि कोर्ट जानुहुन्छ।
त्यसको तयारीमा छौँ। अरू कोही गयो भने हामी गइरहनु परेन। अब प्रधानमन्त्रीले के लानु पर्यो नि त, सरकारी विधेयक भनेर त्यो ऐन संशोधन गरेर ल्याउनु पर्यो।
ए यो पनि भ्रष्टाचार नै हो, ओलीजीको भ्रष्टाचार हो त होइन?
कसरी होइन? अब तपाईँलाई भ्रष्टाचार लागेन या आम चाहिँ नागरिकलाई लागेन भन्दा भन्दै देश सकिया यही हो।
फेरि ओलीजीकै विरुद्धमा मुद्दा दर्ता हुने भयो
होइन, दर्ता गर्नै पर्छ नि। यो देशमा त्यस्तो जबरजस्ती निर्देशन दिने अधिकार यो देशका प्राइम मिनिस्टरलाई कुन कानुनले छ भने के गोजीमा यति अरब राखिदिने अनि यता सिनमा यति नतिर्ने भनेर यो देशलाई कङ्गाल बनाउने र यी चाहिँ नेतालाई चाहिँ ब्रह्मलुट गर्ने अनि यी व्यापारीहरू यी माफियाहरूले चाहिँ खाएर यो देश पचाएर अघाएर बस्नका लागि गरे हो नि त यो नाटक।
भनेपछि जनताहरू सडकमा आउने खतरा देखियो,
आउनुपर्छ, तर खोइ जनता भने सबैलाई कि भोकमारी बनाइयो कि त जनता जो सडकमा आउने जस्तो चाहिँ साउदी, कतार, दुबई, मलेसिया एउटा वर्ग, यी कति ढाँट र कति छल छन् यो देशमा भन्ने कुरा अर्को उदाहरण सुन्नुहोस्।
युवाहरू विदेश
बाहिर रङ दले छन् र केपी ओली माथि गएर उद्घाटन गरे होइन धर्रा, फेरि आजसम्म केपी फेरि घुमेर आउँदाखेरि धर्रा सकेका छैन त।
हो अझै बनिरहेको छ।
लुट्न छोड्या छैनन्, चोर्न छोड्या छैनन्, डकैतीको पारा छ। यो सचिनेवाला यिनीहरूको देख्दिनँ
त्यो भ्रष्टाचार रोक्नकै निम्ति चाहिँ यो जुन हामी मुद्दा उठाएका छौँ, राजनीतिक दलकै कारणले गर्दा तपाईँको कार्यान्वयन हुन सकेको छैन र गर्न पनि चाहेका छैनन्। तिर्नु बाँकी छ भनेर लाइन काटेको थियो होइन। अहिले नयाँ सरकार गठन भयो, कतिपय उसका चाहिँ लाइन पनि जोडियो।
प्रमाण सबुत सबै बोकेर बस्नु भएको छ, भण्डाफोरै गरिदिनुहुन्छ।
म आज भनिदिन्छु, यति खुलाउँछु।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन टकमा तपाईँलाई हार्दिक स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभाको बैठकमा सांसदहरूको सवाल अनि प्रधानमन्त्री ओलीको जवाफ, उहाँले सवाल जवाफको क्रममा अहिले नेपाल विद्युत प्राधिकरणको बक्यौता रकम जुन उद्योगी व्यवसायीले तिर्नुपर्ने हो त्यो विषयमा प्रधानमन्त्री ओलीले बोल्नुभएको छ। उहाँले के भन्नुभएको छ भने केपी ओलीले नेपाल विद्युत प्राधिकरणको डेडिकेटेड र ट्रङ्क लाइनका बक्यौता एक एक रुपैयाँ पनि नछाडिकन उठाउने भनेर प्रतिनिधि सभाको बैठकमा सवाल जवाफको क्रममा बोल्नुभएको छ। ओलीले भन्नुभएको छ बक्यौता उठाइन्छ, छोडिँदैन, तर उद्योग बन्द गरेर होइन, चलाएरै हो। विगतमा किन महसुल उठाइएन, किन लाइन काटियो अनि किन फेरि जोडियो? सरकार र नेपाल विद्युत प्राधिकरणको बीचमा सम्बन्ध राम्रो छैन भनेर अहिले प्रचार भएको छ, त्यस्तो होइन। सरकार र नेपाल विद्युत प्राधिकरणको बीचमा कुनै किसिमको मतभेद छैन। सामाजिक सञ्जाल र कतिपय मिडियामा आधारहीन प्रचार भइरहेका छन्। हामी महसुल उठाउन खोजिरहेका छौँ, ओलीजीको नेतृत्वको सरकार चाहिँ यो महसुल उठाउन खोजिरहेको छ अरे, तर सरकारले मिना गरेको भन्दै झुठो प्रचार गर्ने अभियान नै यति बेला चलाइएको छ र त्यो अर्थहीन छ। उद्योग बन्द भयो भने के हुन्छ थाहा छ? बिजुली काटियो भने त उद्योग बन्द हुन्छ। उद्योग बन्द भयो भने महसुल उठ्ने आधार पनि बन्द हुन्छ, रोजगारी पनि त्यहाँ काम गर्नेहरूको बन्द हुन्छ, उत्पादन पनि घट्छ उद्योग बन्द भएपछि, अनि देशमा यत्तिकै त व्यापार घाटा छँदैछ, व्यापार घाटा झन् बढ्छ। ल हेर्नुहोस्, यो कसको तर्क? प्रधानमन्त्री केपी शर्मा ओलीको। हामी महसुल उठाउन लागिरहेका छौँ तर प्रचार भइरहेको छ हामीले महसुल छोड्दैछौँ उद्योगी व्यवसायीलाई, एक एक रुपियाँ हामी उठाउँछौँ। अब यो कुरामा कतिको विश्वास गर्ने? हिजोको सार्वजनिक लेखा समितिको प्रतिवेदन छँदैछ, 90वटा मुद्दा उद्योगीको पक्षमा छैन अदालतमा। अब सबै कुरा अदालतले पनि त्यो खालको अवस्था ल्याइसक्यो। सार्वजनिक लेखा समितिमा हिजो नै त्यो खालको प्रतिवेदन तयार भइसकेको छ, विभिन्न समिति बनाएका छन् विगतमा। सबै कुरा भएपछि आज जुन किसिमको बहानाबाजी ओलीजी प्रधानमन्त्री बनेपछि भइरहेको छ, यो चाहिँ के हो? हामी प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई यो प्रश्न गर्न चाहन्छौँ। अनि तपाईँले गर्न चाहिँ के खोजेको त? हिजोको कि लेखा समिति हुँदै होइन, त्यो लेखा समितिको कुनै हैसियतै थिएन, त्यो कानुनी रूपमा मान्यता प्राप्त नै होइन भन्नु पर्यो, त्यो त होइन, मिनी पार्लियामेन्ट नै हो। आज सार्वजनिक लेखा समितिको जुन भ्यालु छ अथवा जुन अवस्था हो कानुनी रूपमा हो, संविधान त त्यही अवस्थाको सार्वजनिक लेखा समिति होइन। अब यो लेखा समितिले गरेको जुन एउटा प्रतिवेदन बनाउँछ त्यो कार्यान्वयन हुन्छ भन्ने आधार चाहिँ के? र अर्को तपाईँले भन्दै हुनुहुन्छ उद्योगीहरूको उद्योग बन्द भयो भने सबैतर्फ गाह्रो हुन्छ। अब ओलीजीलाई बोल्न कसले सक्ने? त्यसो भए कसैले बदमासी गर्छ, अहिले सहकारी ठग्नेलाई किन पक्रेको त? छोड्दै भइहाल्यो नि। उनीहरूले पनि त्यही भन्लान्, हामीलाई खोरमा हालेपछि झन् कसरी पीडितको पैसा चाहिँ उनीहरूले पाउँछन् भन्यो भने अब के गर्ने? सहकारी ठगी गर्नेहरू जति सब ठगहरूलाई चाहिँ अहिले जो जो कारागारमा छन् सबैलाई छाड्नु पर्यो। तपाईँहरू थप मान्छेहरू दोषी छन् कि कर्याप झ्याप पार्नुपर्ने हो कि भन्दै अहिले संसदीय छानबिन विशेष समिति बनाउनु भएको छ। हामी स्मरण गरौँ सुधीर बस्नेत, उनी पनि यस्तै विभिन्न किसिमका ठगीमा कारागारमा परेका थिए। सुधीर बस्नेतले भनेका थिए मलाई बाहिर निकालिदिनुहोस्, म सबैको बक्यौताहरू म चुक्ता गर्छु। सुधीर बस्नेतलाई बाहिर आउने त्यो सुविधा त भएन। यदि उद्योगीहरूले अरबौँ रुपैयाँको महसुल तिर्दैनन् भने विद्युत काट्ने मात्र हुन्छ। त्यस्ता उद्योगीलाई घोक्रे ठ्याक लगाएर कानुनी दायरामा ल्याउनुपर्छ। अनि हेरौँ त कसरी तिर्दैनन्। तपाईँहरू पुरै कमजोर काम गर्ने उद्योगी व्यवसायी भनेपछि अब खै कस्तो साइनो सम्बन्ध हो थाहा छैन। उद्योगी व्यवसायी भनेपछि तपाईँहरू छायादेखि पनि उहाँहरूको डराउनुहुन्छ। अन्य उद्योगी व्यवसायीले तिर्दा हुने, उसो भए त सबै उद्योगी व्यवसायीले भटाभट बिजुली बाल्ने, पैसा नतिर्ने, खबरदार लाइन काट्यो भनेदेखि यहाँ काम गर्ने जो मजदुरहरू छन् उनीहरूको पनि रोजगारी जान्छ अथवा कार्यरतहरूको रोजगारी जान्छ। खबरदार व्यापार घाटा बढ्छ भन्यो भने के अब सबैलाई छोडिदिने हो? बडा गजब गजबको तर्क प्रधानमन्त्री केपी शर्मा ओलीजीको देखिन्छ। अझ उहाँ के भन्नुहुन्छ भने झुठो प्रचार भयो अरे मिडियाबाट, यस्तो झुठो प्रचार गरेर एउटा अभियान चलाएका छन् अरे, उहाँहरू त पैसा उठाउन लाग्नु भएको छ अरे। हामी हो केपीजी भन्दा अगाडिको प्रचण्ड नेतृत्वको सरकारलाई पनि हामी प्रश्न गर्न चाहन्छौँ, 22 अर्ब रुपियाँ घटेर 8 अर्ब 6 अर्बमा कसरी आइपुग्यो हो? यसको जवाब चाहिँ प्रचण्ड नेतृत्वको सरकारले दिनुपर्छ। एउटाले अर्कोलाई दोष देखाउने, अर्कोले अर्कोलाई दोष देखाउने। त्यस कारणले गर्दा जनता बेवकुफ छैनन्। तपाईँले जुन दिन एक एक रुपियाँ भन्नुभएको छ नि, यो जुन दिन तपाईँले व्यवहारमा देखाउनुहुन्छ, पैसा उठाउनुहुन्छ, अनि मात्र तपाईँको यो बोलीमा मान्छेले पत्याउनेछन्। अब बोलीमा जानेवाला छैनन्। ओलीजीको बोली मान्छेले अब धेरै हिसाब किताब लगाएर मनन गर्न थालेका छन्। यति कुरा बुझ्नुहोला। र अर्को नेपाल विद्युत प्राधिकरणसँग चाहिँ एकदमै राम्रो सम्बन्ध छ भन्नुभएको छ। कसरी पत्याउने? विगतका घटनाले यो कुरा पुष्टि हुन्छ? खैर जे होस्, यो खालको मूल्याङ्कन दर्शकवृन्द यहाँहरूले आफै गर्नुहोला। त आजको कार्यक्रममा हामीले दुईजना अधिवक्ताहरू आजका हाम्रो अतिथि हुनुहुन्छ। उहाँहरूले यसै विषयमा उद्योगीहरूलाई यो बिजुलीको बक्यौता रकम छुट दिने प्रपञ्च हुँदैछ भनेर ओली नेतृत्वको सरकारलाई विपक्षी बनाएर कुलमान घिसिङ, हुन त उनी एकजना कर्मचारी हुन्, तर अहिले कुलमान घिसिङ नै छन् त्यो जिम्मेवारीमा, नेपाल विद्युत प्राधिकरणको एमडी उनी नै छन्। त्यसैले कुलमान घिसिङलाई अथवा भनौँ नेपाल विद्युत प्राधिकरणलाई बक्यौता रकम उद्योगी व्यवसायीको बिजुलीको उठाउन दिनुपर्छ, उठाउनुपर्छ भनेर यो खालको ओली नेतृत्वको सरकारको विरुद्धमा अदालतमा मुद्दा दर्ता गर्ने तयारी अधिवक्ताहरूले गर्नुभएको छ। त्यसैले उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। तपाईँहरूले यो खालको कानुनी बाटो समात्ने अवस्था किन आयो, तपाईँहरू मुद्दा कहिले दर्ता गर्दै हुनुहुन्छ, तयारीहरू के के छन् भन्ने विषय प्रसङ्ग जोड्नेछौँ। र अर्को, अहिले अदालतभित्र धेरै खालका फोहोरहरू देखिएका छन्। अदालत न्यायिक क्षेत्रसँग जोडिएकै पूर्व प्रधान न्यायाधीशदेखि लिएर पूर्व न्यायाधीशदेखि लिएर अब अधिवक्ताहरू त्यसै भइ नै हाले, बार एसोसिएसनकै पूर्व पदाधिकारीहरूदेखि लिएर थुप्रैले यो बोलिरहेको कुरा हो। अदालतभित्र भ्रष्टाचार छ, अदालतभित्र बिचौलियाहरूको बिगबिगी छ, यसको अन्त्य गर्नुपर्छ भनेर बोलिरहेको कुरा हो। तर अहिलेसम्म त्यो खालको महसुस अझै भएको छैन। आखिर अदालतभित्रको भ्रष्टाचार, बिचौलियाहरूको बिगबिगी, त्यहाँभित्रको फोहोर के के हो? र अर्कोतिर नेपाल बार एसोसिएसनलाई दलहरूको सिन्डिकेटमा राखिएको छ। त्यहाँको सदस्यता लिनको लागि कुनै दलमा आस्था राखेकै हुनुपर्ने त्यो खालको कन्डिसन क्रिएट गरिन्छ र नेपाल बार एसोसिएसन सीमित दलको कब्जामा छ भन्दै यति बेला विशेष गरी न्यू कमर जो लयर्सहरू हुनुहुन्छ, अधिवक्ताहरू हुनुहुन्छ, उहाँहरूले आवाज उठाइरहनु भएको छ र त्यसको नेतृत्व अहिले स्वतन्त्र कानुन व्यवसायी मञ्चले गरेको छ। र स्वतन्त्र कानुन व्यवसायी मञ्चले नै हिजो पनि हामीले स्मरण गर्ने हो भने केपी शर्मा ओली प्रधानमन्त्री बन्दै गर्दा नेपालको संविधान 2072 को धारा 76 को 2 अनुसार नियुक्ति गरियो, यो गलत भयो, यो गैर संवैधानिक भयो, 3 अनुसार हुनुपर्छ भनेर उहाँहरू रिट पनि उहाँहरूले हाल्नुभएको थियो। भलै त्यो रिट खारेज गरेको छ अदालतले, यही कन्डिसनमा गण्डकी र कोशीमा एक प्रकारको आदेश निर्णय गरेको छ, तर यो विषयमा भने रिट खारेज गरेको छ। अहिले त्यही टिम नै अहिले विद्युत प्राधिकरणको बक्यौता रकम उठ्नुपर्छ, उठ्ने वातावरण बनाउनुपर्छ भन्दै ओली नेतृत्वको सरकारको विरुद्ध रिट हाल्ने, मुद्दा हाल्ने तयारी गरेको छ। त दर्शकवृन्द, यी समग्र विषयमा अदालतभित्रका विकृति, विसङ्गति, नेपाल बार एसोसिएसनभित्रको सिन्डिकेट र अहिलेको यो जुन बक्यौता रकम छ, यो विषयमा हामी विशेष कुराकानी गर्नेछौँ। त्यसका लागि आज हाम्रो स्टुडियोमा दुईजना अतिथिहरू हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ स्वतन्त्र कानुन व्यवसायी मञ्चका केन्द्रीय अध्यक्ष यज्ञमणि नेउपाने, त्यस्तै गरी स्वतन्त्र कानुन व्यवसायी मञ्चका सञ्चालक कमल प्रसाद पोखरेल। उहाँहरू दुवैजना अधिवक्ता हुनुहुन्छ। अधिवक्ताज्यूहरूलाई अब हामी स्वागत गर्छौँ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
मैले पोखरेल सरबाटै सुरु गरेँ। तपाईँ त गएको उच्च अदालत बारको निर्वाचनमा स्वतन्त्र कानुन व्यवसायी मञ्च भनौँ अथवा एउटा प्यानल नै बनाएर अध्यक्षको रूपमा उम्मेदवारी दिन जानुभयो, पछि तपाईँहरूले बहिष्कार पनि गर्नुभयो निर्वाचनलाई। एमालेकरण गर्नुहोस्, यो उच्च अदालत यो बार सार होइन, एमाले बार भनेर घोषणा गरेर लेखिदिए हुन्छ बोर्डमा भनेर पनि त्यहाँ विवाद पनि भयो। तपाईँ अध्यक्ष उठेर पनि निर्वाचन चाहिँ बहिष्कार गरेर आउनुभएको व्यक्ति, के छ सिन्डिकेट ठ्याक्कै छ त बार एसोसिएसनमा?
अब हामी चाहिँ उच्च अदालतको निर्वाचनको उम्मेदवारी दिनु पूर्व नेपाल बार एसोसिएसनका अध्यक्षज्यूलाई, महासचिवज्यूलाई र उच्च अदालत बार पाटनलाई नै चाहिँ जुन हाम्रो मुलुक सङ्घीयतामा गइसकेपछि र समावेशितालाई स्वीकार गरिसकेपछि चाहिँ त्यहाँको सदस्यहरू जुन हाम्रो उम्मेदवार हुने सदस्यहरू हुनुहुन्छ उच्च अदालत बार पाटनको, त्यसमा चाहिँ समावेशी हिसाबले चाहिँ सदस्यता राख्ने व्यवस्था गर्नुपऱ्यो भनेर हामीले भन्यौँ। अनि त्यस पछाडि हामी केही समय पनि दियौँ, तर उहाँहरूले हाम्रो कुनै पनि कुराहरू सुन्नु भएन। र साथसाथै के गर्नुभयो भन्दाखेरि त्यहाँ चाहिँ राजनीतिक दलका जुन पदमै हुनुहुन्छ मन्त्री लगायतका, उहाँहरू पनि चाहिँ उम्मेदवार हुनुहुन्छ, के अरे मतदाता हुनुहुन्छ। त्यसै गरी निजामती कर्मचारी
मन्त्री को मतदाता छ? को छ?
मन्त्रीमा अब अस्तिको उसमा चाहिँ भूतपूर्व मन्त्री हाम्रो रामकुमारी झाँक्री पनि जानुभएको थियो।
रामकुमारी झाँक्री बारको उच्च अदालत पाटनको बारको निर्वाचनमा भोट हाल्ने मतदाता।
त्यहाँ जानुभएको थियो हजुर। र मैले चाहिँ उहाँसँग अलिकता हस्तक्षेप गरेर तपाईँले त यहाँ मतदान गर्न नमिल्ने हो, अनि चाहिँ किन आउनुभयो, यो त विधानको विपरीत छ, विधानमा स्पष्ट लेखेको छ भनेर मैले उहाँलाई भनेँ। उहाँले के भन्नु भने तपाईँ यी जो उम्मेदवार उठ्नुभएको छ उहाँहरू को राजनीतिक दलको हो कि? अनि उहाँहरू राजनीतिक दलको भइसकेपछि मैले मतदान गर्न नपाउने भन्ने खाले त्यो चाहिँ अस्ति शनिबारको निर्वाचनमा उहाँले भन्नुभयो। तर त्योभन्दा पहिले हामीले बहिष्कार गर्नुको कारण चाहिँ एउटा ती कर्मचारीको कुरो रह्यो, एउटा चाहिँ ती राजनीतिक व्यक्तित्वहरूको कुरो रह्यो, अर्को समावेशी हुनुपऱ्यो भन्ने कुरो रह्यो। अब ती कुराहरू कुनै पनिलाई उहाँहरूले चाहिँ सम्बोधन नगरिसकेपछि हामीले चाहिँ उम्मेदवारी फिर्ता लिने।
ठिक छ। अब पोखरेलजी भनेपछि उच्च अदालत बार पाटनमा एमालेको कब्जा छ, ठ्याक्कै कब्जै छ।
हजुर, कब्जा त हजुरको 2600 चान्चुन मतदाता हुन्, 2665 हो क्यारे, 95मा तपाईँको अहिले खस्यो मत कति भन्दाखेरि 1665 मत खस्यो, जसमा अब हामीले जुन बहिष्कार गऱ्यौँ त्यसको गणना बाहेक अर्को एउटा गठबन्धनको 400 चान्चुन गरेर 11 4 15
भनेको जित्नेले 1600 चान्चुन ल्यायो,
होइन 1100 चान्चुनले जित्यो।
जित्यो जित्नेले 1600 चान्चुन खस्यो।
अनि हामी जुन चाहिँ हाम्रा जुन म त मतदान गर्न दिन मतदानमा गएँ, तर हाम्रो निर्देशन अनुसार जुन जानु भएन नि साथीहरू, उहाँहरूको चाहिँ बहिष्कार नै रह्यो त्यहाँ।
होइन भनेको सुन्नु न, मेरो प्रश्न के भने भनेपछि उच्च अदालत पाटनमा नेपाल बार एसोसिएसन एमालेको कब्जामा छ।
छ
रामकुमारी झाँक्रीले चाहिँ अन्य साथीहरू पनि त पार्टीकै व्यक्तिहरू सदस्यहरू हालिरहनु भएको छ भोट भनेर उहाँले पनि भन्नुभयो।
पार्टीकै सदस्य भन्नुभयो।
अब काठमाडौँ जिल्ला अदालत बार चाहिँ कसको कब्जामा छ?
अब त्यो चाहिँ डेमोक्रेटिक लयर्स एसोसिएसनको कब्जा, डिएलए कब्जामा छ।
डिएलए। भनेपछि कङ्ग्रेसको कब्जामा ठ्याक्कै काठमाडौँ जिल्ला अदालत बार एसोसिएसन बार, एमालेको कब्जामा उच्च अदालत पाटन बार कब्जामा छ।
हजुर, उच्च,
भनेपछि दलका शुभेच्छुक संस्थाहरूबाट उम्मेदवार जान्छन्, प्रक्रिया मिलाउँछन् र उनीहरूले नै जित्छन्।
हजुर हजुर।
नयाँ सदस्यता थप्नु पर्यो भने कति समस्या छ भन्ने कुरा त्यो फेरि हामी कुरा गरौँ।
अनि त्यसमा त जाउँला। साथसाथै अहिले भर्खरै पहिलो साधारण सभा भयो, के अरे उसको विशेष अदालत बार एसोसिएसनको, त्यसमा पनि एमालेको कब्जा भयो
ए विशेष अदालतमा एमाले कब्जा भनेपछि यहाँ कुनैमा काङ्ग्रेसको कब्जा, कुनैमा एमाले कब्जा, कुनैमा माओवादीको कब्जा, यो त कब्जै कब्जा छ।
गऱ्यो। त्यहाँ कस्तो भयो भन्दाखेरि त्यो विशेष अदालत बार गठन हुँदाखेरि 42 सदस्य कार्य समिति बन्यो। त्यसमा 7 सदस्य एमालेको, के अरे काङ्ग्रेसको, अनि बाँकी चाहिँ 35 सदस्य एमालेको, होइन पिपिएलए भन्छन् त्यसको।
पिपिएलए डिएलए यस्तै त छ नि,
अनि अहिलेको निर्वाचनमा पिपिएलएले डिएलएलाई झुक्कायो र अब त्यहाँको मेम्बर हुनको लागि दुईवटा चाहिँ मुद्दा विशेषमै फैसला भएको पेस गर्नुपर्ने भन्ने चाहिँ बनाएका छन्। अब त्यहाँ पनि एक प्रकारको एमालेको सिन्डिकेट चाहिँ।
भइसक्यो। ठिक छ पोखरेलजी, म तपाईँसँग फेरि आउँछु। यज्ञमणिजी, अहिले उहाँले के भन्नुभयो भने अब उच्च अदालत पाटनको बार एमालेको कब्जा, काठमाडौँ जिल्ला अदालतको बार जिल्ला अदालत काठमाडौँको कुरा गर्ने हो भने त्यो कङ्ग्रेस डिएलएको कब्जा। अब हुँदा हुँदा पिएलएले विशेष अदालतको बार पनि कब्जा गरिसक्यो भन्नुभयो कि यसै गरी पार्टीहरूले चाहिँ शुभेच्छुक संस्थाको नाममा बार एसोसिएसनका गौडा गौडा कब्जा गर्दै यो अगाडि बढेका हुन्।
यो नौलो कुरो होइन। यो देशका कुनै पनि प्राइभेट इन्स्टिट्युसनहरू बाँकी छैनन् जुन यी राजनीतिक पार्टीहरूले कब्जा नगरेका। अनि नेपाल बार र त्यसभित्रका इकाइ बारहरू कब्जा गर्नु यिनीहरूको नियति हो।
त भोट हाल्नेले नहालिदियो भने त कब्जा हुँदैन थियो नि त। त भोट हाल्नेले ए पिपिएलए कि के हो तपाईँहरूको फेरि पिपिएलए डिएलए केएलए उएलएमै हालिरहेछन् नि त भोट।
त सदस्यता लिँदैखेरि तँलाई मैले सदस्यता दिनुपर्छ भने जीवनभर मैले भनेको ठाउँमा तैँले भोट हाल्नुपर्छ,
त्यसरी सदस्यता दिइन्छ?
नत्र तँलाई सदस्य दिन्न भन्छन्। त्यसको उदाहरण अहिले देख्नु भएको होला नि, चाहिँ पोखराको घटना, चितवनको घटना, चाहिँ उहाँ बुटवलको घटना, सिराहाको घटना। स्वतन्त्र रूपमा म कुनै पनि सङ्गठनको सदस्यता हुन्न, म वकिल मात्रै हुन्छु भनौँ भने नेपाल बारका इकाइको सदस्यता लिन समेत सकिँदैन र सक्ने अवस्था छैन। त्यति हदसम्मको सिन्डिकेट नेपाल बारभित्र छ। त्यसलाई तोड्न छ, त्यसलाई फोड्न छ, त्यसलाई शक्ति प्रयोग गर्न छ। त्यो गरिएन भने यहाँ चाहिँ नेपाल बार अघि तपाईँले भने जस्तो अम्ब्रेला अर्गनाइजेसन, यहाँभित्र त हेर्दाखेरि त सबै वकिल, सबै चाहिँ कानुनको व्याख्याकार, यिनीहरूलाई त न्यायै न्याय, यिनीहरूलाई त विवेकै विवेक होला जस्तो देखिन्छ। तर मत्स्य न्याय प्रकृतिको न्याय छ। कानुन व्यवसायभित्र र नेपाल बारभित्र यस्तो सिन्डिकेट छ जसको जर्जरताबाट बाहिर निस्किन सक्ने परिस्थिति छैन, बोल्न सक्ने अवस्थामा कानुन व्यवसायहरू हुनुहुन्न, नचाहेर पनि यिनीहरूको चाहिँ सिन्डिकेटभित्र बस्नु परेको छ, पस्नु परेको छ, त्यसका विरुद्धमा हामीले बोल्नु परेको छ। त्यसैले आज हाम्रा विरुद्ध पनि षड्यन्त्र हुन सुरु गरेका छन्।
ठिक छ, तपाईँहरूको विरुद्धमा षड्यन्त्रका कुरा गर्छौँ, तर तपाईँहरूलाई अहिले यो के आरोप छ भने स्वतन्त्र कानुन व्यवसायी मञ्चले हुँदा खाँदाका पिपिएलए छँदै थिए, डिएलए छँदै थिए, अर्को अर्को संस्थाहरू छँदै थियो, मजाले उनीहरूले टिकट बाँड्थे, कहिले गठबन्धन हुन्थ्यो, कहिले के हुन्थ्यो, नेपाल बार एसोसिएसनको मजाले निर्वाचनहरू भएको थियो। अहिले यो स्वतन्त्र कानुन व्यवसायी मञ्चले भाँड भैलो मचाउन थालो।
अराजक भयो भनेर तपाईँहरूलाई त आरोप लगाएका छन्।
त्यो आरोप सही हो, किनभने जहाँ उहाँहरूको एउटा चाहिँ सिन्डिकेट चलिराखेको थियो र उहाँहरू के सम्झिनुहुन्थ्यो भने नेपाल बार हाम्रो कब्जा हो, हाम्रो चाहिँ वीरता हो, हाम्रा पुर्खाले अर्जेको सम्पत्ति हो, यहाँ कसैको पनि अरूको चाहिँ दाल गल्दैन भन्ने उहाँहरूको जे बुझाइ थियो, यो गलत छ, यो हुनु हुँदैन भनेर हामी खम्बा जस्तो उभिन थाल्यौँ। सुरुमा उहाँहरूले आँट गर्नुभयो भने यिनीहरूले के गर्लान् जस्तो गर्नुभयो। हामीले जन्मदा नै भनेका थियौँ, देख्दा तपाईँहरूले हामीलाई उस्तै उस्तै देख्नुहुन्छ होला, फलाम काट्न फलामै चाहिन्छ, तर तपाईँहरू जस्तो होइन हामी, तपाईँहरू नझुक्किनुहोस् भनेर हामी नेपाल बारकै सभा हलबाट जन्मिया हो, हामी कुनै कोठे बन्द सत्रबाट जन्मिया होइन। त्यसैले आज उहाँहरूले विभिन्न क्रियाहरू देखाउन थाल्नु भएको छ। उच्च अदालतले फेसबुक बन्ददेखि स्वतन्त्र कानुन व्यवसाय मञ्च गरिदिनु भएको छ।
त्यही त तपाईँलाई गाह्रो हुँदैन भनेको। अब सारा तपाईँका अहिलेका ठुला ठुला पार्टीका शुभेच्छुक संस्थाको रूपमा त्यहाँ सदस्यता लिएर बस्ने वकिलहरूको भिड छ। अब तपाईँहरू पुरै एक्लो बृहस्पति जस्तो अगाडि बढ्नु भएको छ, तपाईँलाई गाह्रो हुँदैन? अब उच्च अदालत पाटनको फेसबुकबाट तपाईँलाई ब्लक गरिदिइसक्यो।
होइन, गाह्रो हामीले गाह्रो थाम्न सक्छौँ हामी। पहिलो कुरा तपाईँको मिडिया मार्फत सुनुन नेपाल बारका अधिपत्यता जमाएका साथीहरूले हामी गाह्रो साह्रो थाम्न सक्छौँ। इभन हामीले यो पनि बुझिया छ, कार्यपालिका र व्यवस्थापकका परिवर्तनका लागि यो देशमा राजनीति भयो, तर जुडिसियरी रिफर्मका लागि आजसम्म केही पनि भएको छैन। त्यसको नेतृत्व हाम्रै हातमा आएको छ। त्यसका लागि लड्नु भिड्नु के के पर्छ त्यो लड्न तयार हो हामीहरू।
जुडिसियरी रिफर्मको कुरा गर्दै हुनुहुन्छ तपाईँ। स्वतन्त्र कानुन व्यवसायी मञ्चले यो कुरामा सशक्त रूपमा अगाडि बढ्न सक्छ? सजिलो छ यो के मणिजी?
डे वान जहिले हामीले जुडिसियरी रिफर्म हाम्रो पहिलो बटम लाइन हो भन्यौँ, नेपाल बारसँग अर्को विकल्प नभएर त्यो माग बोकेर चाहिँ ऊ चाहिँ अधिवेशनमा गयो। त्यतिखेर जुडिसियरी रिफर्मका लागि समिति बनाउँदाखेरि इच्छाले होइन बाध्यताले हामीलाई पनि त्यहाँ इन्क्लुड गरेका थिए। तर त्यो चाहिँ न्यायालय पुनर्संरचनाका केही न केही चिजहरू पास गरिएका थिए, तिनीहरूलाई बाटैमा छोडेर नेपाल बार हिँड्छ भन्ने भइसकेपछि हामीले त्यही नेपाल बारमा कार्यक्रम गऱ्यौँ र भन्यौँ अब नेपाल बारले पास गरेको न्यायालय पुनर्संरचनाको यो घोषणापत्र कार्यान्वयनका चुनौतीको सन्दर्भमा बहस पैरवी गऱ्यौँ। नेपाल बारको अध्यक्षलाई त्यहाँ उपस्थित गरायौँ र विभिन्न विद्वान र बुद्धिजीवी हुँ भन्ने व्यक्तिहरूलाई उपस्थित गरायौँ। त्यतिखेर को को हल्ला मचाउन थाले यिनीहरूलाई लाग्न थाल्यो अब स्वतन्त्र कानुन व्यवसाय मञ्चले त अब न्यायालय पुनर्संरचना गर्छ, धमिलो पानीमा माछा मार्न पाइँदैन, गलत फैसलाहरू सार्वजनिक गर्न चाहिँ थाले। अब यसले गर्दाखेरि जुडिसियरीभित्र हिजोको अनैतिक तिगडमहरू बन्द हुन थाल्छन् भनेर सलबलाउन थाले। कहिले यिनीहरूले न्याय परिषदलाई प्रयोग गरेर विभिन्न चिठीहरू सार्वजनिक गर्न थालिराखेका छन्।
त्यही त, अब न्याय परिषदले पनि अब चिठी काट्न अवस्था आउँछ तपाईँको, अन्त धेरै गाह्रो हुन्छ नि।
हामी देख्दैछौँ।
अब तपाईँले भने जस्तो यो शुभेच्छुक संस्थाहरू त हेर्नुहोस् हरेक सेक्टरमा देखिएको छ, तर खालि सिन्डिकेटको कुरा तपाईँहरूले गर्नुभयो, सदस्यता दिनको लागि चाहिँ समस्या बनाए भन्ने कुरा गर्नुभयो, तर यस्तो शुभेच्छुक संस्थाहरू त हरेक तपाईँको चाहिँ पेसागत सङ्गठनमा चाहिँ छ के।
अन्त होला, अन्तको कुरा होइन, एउटा व्यक्ति एउटा सङ्गठनले गर्न जे सक्छ त्यसलाई गर्नुपर्छ। आज हामी स्वतन्त्र कानुन व्यवसाय मञ्चमा रहेका कानुन व्यवसायहरू कुनै पनि राजनीतिक दलको भर्ती केन्द्र जुडिसियरी न्यायालय र नेपाल बार हुनुहुँदैन, हुँदैन र हुन दिँदैनौँ भन्ने लिएर आएका हौँ।
ए दलको कोर्टको खल्तीबाट न्यायाधीश पनि बनाउनु हुँदैन, नियुक्ति गर्नु हुँदैन भन्ने पनि लाइन छ तपाईँहरूको।
कोर्टको खल्तीबाट न्यायाधीश पनि बनाउनु हुँदैन राजनीतिक दलका, नेपाल बारका पदाधिकारी पनि कसैका कोर्टका खल्तीबाट ल्याउनु हुँदैन। यो नेपाल बारका 20 देखि 22 हजार कानुन व्यवसायीले फैसला गर्ने ठाउँ हो, कसैले टिकट दिने ठाउँ होइन। भन्नका लागि आएका हौँ, भन्न मात्रै होइन गर्नका लागि आएका हौँ। गर्नका लागि पनि अवरोध छ, थाहा छ, त्यो अवरोध देखेर आएका हौँ। त्यो अवरोधका डिलहरू धकेल्नका लागि कति सहजता छ, त्यसको गहिराई, त्यसको डिग्निटी पनि नापेर आएका छौँ। त्यसैले हामीलाई थाहा छ त्यो ढिस्को फोर्न गाह्रो छ, तर सकिन्छ फोर्न। त्यसलाई तागत हामी प्रयोग गर्छौँ, त्यसलाई अस्त्र प्रयोग गर्न हामी सक्छौँ। त्यसैले तपाईँको मिडिया मार्फत आज भन्दैछु म, नेपाल बार हाम्रो कब्जा हो। स्वतन्त्र कानुन व्यवसाय मञ्चले के नै गर्न सक्छन् र हामी हिजोको सिन्डिकेट चलाइरहन्छौँ।
नेपाल बारको सदस्यताका नाममा नवोदित कानुन व्यवसायहरूलाई हुर्मत लिने काम गर्छौँ। नवोदित कानुन व्यवसायहरू कि डिएलए कि पिपिएलए हुनुपर्छ। यदि भएनन् भने र उनीहरू इन्डिपेन्डेन्ट हुन थाले, स्वतन्त्र हुन थाले भने यिनीहरूलाई सदस्यता कसरी नदिने हामीले बुझिया छ, यिनीहरूलाई तालिममा कसरी समावेश नगर्ने हामीले बुझिया छ भन्ने जुन सोच र सामर्थ्य तपाईँहरूले राख्दै हुनुहुन्छ, त्यो क्षणिक हो, त्यो बत्ती अब मर्दैछ।
अब योगेमणिजी, जस्तो अहिले यो अधिवक्ताहरूको अब तपाईँहरूको सङ्गठन यो हो, यो होइन, अधिवक्ताहरूकै इन्ट्रेस्टमा चाहिँ दलहरूले चाहिँ विभिन्न बार चाहिँ कब्जा गरेका हुन् कि माथि टाउके नेताहरूको पनि यहाँनिर सहभागी?
यो दुइटै छ। हेर्नुहोस्, चाहिँ टाउकेदेखि पुछारसम्म सबै मिलेर चाहिँ त्यो बारलाई कब्जा गर्नुको पछाडि के छ भने नेपाल बारले
ए ठुला नेता पनि यसमा इन्भल्भ हुन्छन्?
त्यसको प्रत्यक्ष होइन, किन ठुला नेताको डाइरेक्ट इन्भल्भ त्यहाँ देखिन्छ इन्भल्भनेस।
माथिबाट निर्देशन आउँछ त वकिलहरूलाई ठुला नेताको?
त्यसको आधार र अवस्था के हो भने दुई तिनवटा कारणले। नम्बर 1, अदालत र बार बेन्च एउटा चाहिँ समिति हुन्छ, त्यस मार्फत जुडिसियरीलाई प्रभाव पार्न खोजिन्छ। नम्बर 2, अहिले त न्याय परिषदमा चाहिँ सदस्य नियुक्ति, जसले न्याय परिषदले न्यायाधीश नियुक्ति गर्छ, त्यसका लागि न्याय परिषदको सदस्य नेपाल बारले पठाउँछ। नम्बर 3, यो नेपाल बारको चाहिँ पदाधिकारी हुँ भन्ने जुन ओज र ताप देखाएर यो देशमा ब्रह्मलुट गर्ने एउटा चाहिँ थिति हिजोदेखि इकाइबारसम्म चलेको छ, त्यसलाई कायम गरेर चाहिँ विभिन्न अदालतहरूलाई हैकमबाद जमाउने त्यो सिन्डिकेट, त्यस प्रयोजनका लागि यो शक्तिको दुरुपयोग गरिन्छ। यसका लागि उहाँहरूले के गर्नुभयो भन्दा मिलेर खाउँ, आखिरी हामी मात्रै छौँ, तैँले यो बारली, मैले यो बारली, उसले त्यो बारली, तैँ चुप मै चुप उही चुप। यो परिस्थिति हिजो थियो। जब हामीले आवाज उठाउन थाल्यौँ, उहाँहरूले आवाज बन्द गराउनका लागि सुरु गर्नुभयो, तर अब सक्नुहुन्न, सम्भावनै छैन उहाँहरूले सक्ने। किन भन्दा हरेक कानुन व्यवसायलाई अब हामी बुझाउँछौँ र कानुन व्यवसायहरूले बुझिसक्नुभएको छ, बोल्नुभएको छैन, तर उहाँहरूले हामीलाई काने खुसी गर्नुहुन्छ। उहाँहरूले साह्रो गरी भन्न सक्नुभएको छैन, तर कानैमा आएर उहाँहरूले सुनाउनुहुन्छ। Go a step ahead. अब बाँकी एउटा मात्र स्टेप छ। अब त्यो यस्तो किल्ला छ जसमा यो सिन्डिकेट नामको चाहिँ उहाँहरूले शक्ति राख्नुभएको छ, यसलाई भत्काउनु छ होला। यो भत्काउँदै गर्दा उहाँहरूले शक्तिको प्रयोग गर्नु होला। हामी तपाईँको मिडिया मार्फत म संयमतापूर्वक भनिरहेको छु, तर बाध्यता छ मलाई भन्न, मेरो बार मेरो चाहिँ घर हो, तर त्यो बारमा मैले गएर अब चाहिँ तालचा लाउनु पर्ने दिन आयो भने त्यो पनि तयार हुनुपर्छ। त्यहाँ भोक हडताल होइन, खाइ हडताल गर्नु पर्यो भने त्यो पनि तयार हुनुपर्छ। यिनीहरूका विरुद्धमा लड्नु पर्यो भने त्यसका लागि पनि तयार हुनुपर्छ। थाहा छ त्यतिखेर यो राज्यको प्रहरी प्रशासन प्रयोग गर्लान्, शक्ति प्रयोग गर्लान्, विभिन्न कानुन व्यवसायीहरू मार्फत ज्यादती होला, हामीहरूलाई झुटा मुद्दाका नाममा विभिन्न चिजहरू अनर्गल प्रचारबाजी होला, विभिन्न सञ्चार माध्यमलाई प्रयोग गरेर हाम्रो पनि नाम थर इज्जत प्रतिष्ठामाथि चाहिँ क्षयीकरण गर्लान्, विभिन्न दोष र लालचा लगाउलान्, त्यो थाहा छ। तर त्यो थाहा छ भनेर या चुप लागेर उहाँहरूको नेतृत्वलाई स्वीकार गरेर बस्नु, अदरवाइज उहाँहरूसँग जुझ्नु, दुई मध्ये कुन विकल्प छान्ने भन्दा उहाँहरूबाट निर्देशित हुन हामी सक्दैनौँ। ठाडो शिर बनाएर हामी कफन शिरमा बाँधेर अब नेपाल बार भित्रका जुन जुन चिजहरू, जुन जुन अवयवहरू हाम्रा विरुद्धमा आउँछन् तिनीहरूसँग अब हामी लड्छौँ, जुझ्छौँ र एउटा यस्तो स्वतन्त्र न्यायपालिका तयार गर्छौँ, स्वतन्त्र बार तयार हुन्छ जहाँ कसैले कसैलाई चाहिँ कुनै राजनीतिक आवरणका आधारमा विभेद नगरोस्।
अब पोखरेलजी, उहाँले यति भन्दै गर्दा अब तपाईँहरूका धेरै खालका कार्यक्रम छन्। अब एउटा महत्त्वपूर्ण विषय मैले तपाईँलाई जोड्न चाहेँ, अदालतमा भ्रष्टाचार हुन्छ, घुसका कुराहरू त स्वयं प्रधान न्यायाधीश भएकै व्यक्तिहरूले पनि समितिमै बोलिसकेका छन्, ओपन छ होइन, विभिन्न काण्डहरू आएका छन्। अदालतको भ्रष्टाचार, अदालतको घुसलाई रोक्नको लागि वकिलको कुराहरू त गर्नुभयो तपाईँले, सदस्यताको कुराहरू त गर्नुभयो, त्यसको लागि चाहिँ तपाईँहरूको पहल के छ?
हाम्रो चाहिँ अब त्यो भ्रष्टाचार रोक्नकै निम्ति चाहिँ यो जुन हामी मुद्दा उठाएका छौँ, बार राजनीतिक दलबाट स्वतन्त्र भयो भने अनि त्यसपछि चाहिँ त्यहाँ हामीले चाहिँ हस्तक्षेप गर्न सकिन्छ। किनभने अहिले त बार र बेन्च बिचमा चाहिँ त्यस्तो खाले एउटाले अर्कोलाई नियन्त्रणमा राख्न सक्ने मेकानिजम, किनभने त्यसमा पनि राजनीति नै जोडिन्छ। राजनीतिक दलकै कारणले गर्दा तपाईँको कार्यान्वयन हुन सकेको छैन र गर्न पनि चाहेका छन्।
अब हाम्रो लक्ष्य र हाम्रो योजना के हो भन्दाखेरि पहिला जुन 46 सालमा बहुदल आयो त्यतिखेर राजनीतिक दलको कति ठुलो चाहिँ एउटा महत्त्व थियो, मान्यता थियो। अब अहिले 46 सालदेखि अहिलेसम्म हेर्दाखेरि हरेक दलहरूमा एक दुईजना बाहेक राम्रो मान्छे छैनन्, सब दलहरू नै बदनाम भइसकेको अवस्था छ। र अहिले धेरैको सङ्ख्यामा चाहिँ युवा जनशक्तिहरू जुन पढ्ने उमेरका विद्यार्थीहरू छन् उनीहरू पढ्ने न्युमा विदेश पलायन भइरहेका छन् र कानुनको क्षेत्रमा सम्भावना देखेर हजारौँको सङ्ख्यामा चाहिँ विद्यार्थीहरू अहिले कानुन अध्ययनरत छन् र उनीहरूले चाहिँ नेपालमा कानुन पढ्यो भने भविष्य छ भन्ने हिसाबले ती विद्यार्थीहरू लागेका छन्। र ती विद्यार्थीहरू कुनै पनि दलको चाहिँ एउटा झोला बोकेर अथवा चाहिँ सदस्य भएर
भनेको न्यू कमर आउनेहरूलाई जो सदस्य छैन कुनै पनि दलको उनीहरूले पाएनन् सर।
पाउँदैनन्। भनेपछि ती जुन न्यु कमरहरू छन् उनीहरूलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि इजिली चाहिँ सदस्यता दिलाउने व्यवस्था हामीले गऱ्यौँ भने बारमा पनि ती स्वतन्त्र प्रकारका अथवा चाहिँ कुनै दलमा आस्था राखे तापनि त्यो एउटा पार्टीको सिन्डिकेटबाट गाइडेड नहुने तरिकाको नेतृत्व चाहिँ भोलि स्थापित हुन्छ। र त्यसपछि
त्यसपछि मात्र भ्रष्टाचार रोकिन्छ अदालतभित्रको करप्सन।
त्यो सक्षम बारले चाहिँ करप्सनको चाहिँ जुन एउटा विकृति छ भ्रष्टाचारको, त्यसलाई चाहिँ नियन्त्रण गर्ने योजनामा चाहिँ हामी अघि बढेका।
जस्तै दूर दराजका कति आम सर्वसाधारणले अहिले पनि न्यायिक पहुँच भएन होइन, बारले पनि बेला बेलामा त्यसमा चिन्ता गरेको देखिन्छ होइन, अदालतले यो कुरा स्वीकारेकै छ। दूर दराजका व्यक्तिहरूले अहिले पनि न्यायको पहुँच छैन, उनीहरूले जस्टिस पाउनको लागि असाध्यै गाह्रो छ होइन, अब एकदमै खर्चिलो बन्दै गएको छ। यो सबैको अन्त्य भनेकै तपाईँले भने जस्तै न्यू कमर जो अधिवक्ताहरू आउनुहुन्छ उहाँहरूलाई सदस्यता दिएर नयाँ किसिमको नेतृत्व चाहिँ बार एसोसिएसनमा आउनु पर्यो,
हजुर आउनु पर्यो। र यसको लागि के भन्दाखेरि अब मुलुक सङ्घीयतामा गइसकेपछि र जुन तल्लो अदालतहरू छन् उच्च अदालतलाई पनि एउटा सर्वोच्चसम्मको चाहिँ जुन हेर्ने ऊ चाहिँ अधिकार दिनु पर्यो होइन। अब ती अनि जस्तो दुर्गम क्षेत्रबाट अथवा चाहिँ उपत्यका बाहिरबाट अथवा पूर्वबाट पश्चिमबाट चाहिँ यहाँ सर्वोच्चमै आउनुपर्ने व्यवस्थामा केही मुद्दा बाहेक अरू मुद्दालाई चाहिँ त्यो उच्च अदालतले नै भ्याउने गरी त्यो अधिकार दिनुपर्छ भन्ने हाम्रो त्यो पनि माग हो। अनि सँगसँगै हाम्रो के छ भन्दाखेरि नोटरी पब्लिक ऐन आएको छ होइन, नियमावली आएको छ। त्यसले के भनेको छ भन्दाखेरि त्यो जुन लिखत प्रमाणित गर्ने, प्रमाणीकरण गर्नेदेखि लिएर जग्गा जुन छ नि घर जग्गा खरिद बिक्रीको कागजसम्म चाहिँ पास गर्ने अधिकार चाहिँ नोटरी पब्लिक भनेको कानुन व्यवसायीलाई दिएको छ। तर के भने अब नेपाल सरकारकोले ऐन ल्याउँदा पनि कार्यान्वयन गर्ने निकायले कार्यान्वयन गर्नेतर्फ गरेको छैन। अब त्यसमा हामीले आवाज उठाइरहेका छौँ होइन। अब त्यो हुनासाथ के हुन्छ भने एउटा कानुन व्यवसायको स्तर जुन छ चाहिँ स्तर चाहिँ वृद्धि हुन्छ। अनि सँगसँगै हामी अब जुन नवोदित कानुन व्यवसायीहरूले जुन इजिली सदस्यता पाउनुभयो भने उहाँहरूलाई एउटा चाहिँ काममा हौसला बढ्छ र नयाँ आएको कानुन व्यवसायलाई पेसामा सुरुमा लाग्न ठुलो सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यो भएर नवोदित कानुन व्यवसायीहरूलाई चलेको फर्मले चाहिँ पारिश्रमिक दिएर एउटा चाहिँ उहाँहरूलाई सम्बोधन हुने गरी सेवामा लाउनुपर्छ, सिकाउनुपर्छ देखि लिएर हाम्रा अनेकौँ एजेन्डाहरू छन्। अब ती कार्यान्वयन हुन्छन्, किनभने हामीले जुन एउटा अभियान सुरु गरेको 11 महिना भयो, यो अभियानमा हामी जोडिएको। यो बिचमा हामीसँग नवोदित कानुन व्यवसायीहरू थुप्रै चाहिँ सम्पर्कमा हुनुहुन्छ, हाम्रो सदस्य हुनुभएको छ।
जोडिनु भएको छ। जस्तै अब टेलिफोनबाट पनि तपाईँहरूले कुराकानी गर्नुभएको छ नि यज्ञमणिजीले होइन, टेलिफोनबाट तपाईँहरूले कुराकानी गरिरहनु भएको छ नि जिल्लामा होइन, जिल्लाका बारका अध्यक्षसँग अनि त्यहाँ सदस्यता नपाउने अधिवक्ताहरूसँग कुराकानी गर्नुभएको छ होइन, तपाईँले गर्नुभएको छ, के कस्तो छ फिडब्याक, के आइरहेको छ,
हजुर हजुर हजुर।
फिडब्याकभन्दा पहिलो कुरो तपाईँलाई बताउँछु, नेपाल बारभित्र एउटा युवा कानुन व्यवसायी चाहिँ समाज भन्ने गठन गरिएको छ। त्यो राजनीति गर्न र बारभित्रको आँखा छोप्नका लागि तयार गरिएको त्यो अस्त्र हो।
के के के
कुनै पनि नयाँ कानुन व्यवसायहरू झुक्किएर पनि त्यो प्रकृतिका सङ्गठनमा को छायामा नपर्नु होला। पहिलो मतलब त्यहाँ युवा कानुन व्यवसायी सङ्गठन भन्ने नेपाल बारभित्र युवा कानुन व्यवसायीहरूलाई एकत्रित गर्ने, त्यो जम्मा जम्मी के गर्ने भन्दा त्यो युवा कानुन व्यवसायीको नेता हुँ भन्नेलाई नेता बनाउने।
के के नाम भन्नुभयो?
त्यहाँ ठुला ठालुका मात्रै छोराहरू हुन्छन्, को को छ थाहा छैन अहिले मलाई। त्यहाँ ठुला ठालुले आफू माथि पुगिसकेपछि बचेकुचेको साख छोरा मार्फत गर्नका लागि युवालाई नेतृत्व गर्ने भनेको छ। तिनीहरूले गर्ने जम्मा के? युवा कानुन व्यवसायीहरूलाई त्यो चाहिँ बाख्रालाई घाँस देखाए जस्तो देखाएर अघि अघि हिँड्ने र पछाडि लगाउने हो, चुनावका बेलामा मात्रै, फेरि त्यो अरू बेला मतलब छैन। अहिले देखाइराखेका छन् नवोदित कानुन व्यवसायीहरूको पेसागत दक्षताका लागि कार्यक्रम, नवोदित कानुन व्यवसायीहरूको पेसागत क्षमता अभिवृद्धिका लागि तालिम भनेर विभिन्न चाहिँ नाटक गरिरहेछन्। यो टोटल नाटक हो, यो जम्मा गरेर सिकाउन खोज्या होइन, भोट माग्या हो। यो काङ्ग्रेस एमालेलाई भोट हाल्नु, अब चुनाव आउँदैछ त्यहाँ भोट हाल्नुहोस् भने हो। यिनीहरूले केही गर्दैनन्। गर्ने भए अहिले तपाईँको प्रश्नमा आयो नि, गर्ने भए यो देशमा 4 वर्षदेखि वकालत गर्ने कानुन व्यवसायी म स्वतन्त्र रूपमा पेसा मात्रै गर्छु भन्नेलाई सदस्य दिउँ न द्याउ न भनेर एक शब्द बोले यिनीहरूले। कहाँ गए यी डिएलए, पिपिएलए, आरपिएलए, एसपिएलए कहाँ गए? कुन दुलामा छन्? आज भोट माग्ने उहाँहरू, आज चुनाव जित्ने उहाँहरू, आज उहाँहरूले यो देशमा ठुलै काम गर्छु भन्ने र भोलिका चुनावका लागि आजैदेखि क्याम्पेनिङ गर्ने देशभरि दौडा सुरु भएको छ। हेर्नुहोस्, नेपाल बारको चुनाव छ आउँदो चैत्रमा, उहाँहरू देशभरि विभिन्न एवाबी भन्ने नाममा, कहिले पढाउने नाममा, कसैले कहिले भाषणका नाममा, कसैले नवोदित कानुन व्यवसायीहरूको हकितका नाममा भनेको छ, कसैले के नाममा भनेको छ। देशभरि अहिले चाहिँ चुनावमा आफूले क्याम्पेनिङ सुरु गर्नुभएको छ। तर एक शब्द गर्नुहुन्न उहाँहरू नवोदित कानुन व्यवसायीको हकित र पेसागत सुरक्षाका लागि के गर्नुपर्छ उहाँहरूको मतलब छैन। त्यसैले नझुक्क्यौँ, अब नवोदित कानुन व्यवसायीहरू, नयाँ कानुन व्यवसायीहरू नझुक्क्यौँ, नचुकौँ, दिँदैनन्, नदेऊ यिनीहरूका सदस्य। यिनीहरूले सदस्य नदिँदा नेपाल बारको सदस्य लिन नसक्ने दिन आएछ भने आएछ, हेरौँला। त्यो आएका दिन बरु हामी थुनामा जेलमा हौँला, बस्न तयार छौँ। तर यो देशमा जुनसुकै बारको सदस्य म लिन्छु भनेर कोही कानुन व्यवसायी चाहन्छ भने त्यो कानुन व्यवसायीले विदिन मिनट तोकिएको दस्तुर तिरेर सदस्यता लिने ग्यारेन्टी नेपाल बार या अरूले गरून्, गरेनन् भने हामी गर्छौँ, त्यसमा चिन्ता लिनु पर्दैन। नम्बर 1। नम्बर 2, अब गर्नुपर्ने के छ भन्दा हेर्नुहोस्, कानुन व्यवसायको हकित पेसागत रक्षाका कुरामा जोडिएर आउने कुरा के हो भने अदालतमा हुने भ्रष्टाचार, अदालतमा हुने घुसखोरी, अदालतमा हुने गलत फैसला, यी सबै चिज हेर्नुपर्छ। यो हेर्नका लागि यी अहिलेका जुन बारको नेतृत्वहरू जसरी भइरहेका छन् यिनीहरूले ती फैसला लुकाउँछन्। कुनै दिन मैले एउटा आदेश सार्वजनिक गरेका थिएँ, त्यो किन गरे जस्तो गर्छन् यिनीहरू। अनि हुन्छन् अदालतमा फैसला कस्ता, तपाईँ हामीले हेर्न सुन्न देख्न नसकिने जस्ता, ती सार्वजनिक हुन्छन् भनेर डराउँछन्। अब हामी सार्वजनिक गर्छौँ, ठिक छ,
तपाईँहरूलाई अनि कारबाही हुनसक्छ, तपाईँलाई धेरै किसिमको आक्रमण हुनसक्छ।
होस् त, तयार भएर बस्या हो यो देशमा
यज्ञमणिजी, तपाईँहरू ताला लाउँछु भन्नुहुन्छ, तपाईँलाई प्रहरी लगाएर थुन्न सक्छन्,
होइन थुनुन। मलाई दुईटा कुरा छ।
झ्याइकुटी पारेर लान सक्छन्।
एउटा कुरा त सर म तपाईँलाई भन्छु पत्रकारज्यू, म हिजो हलो जोतेर आएको मान्छे हो, यिनीहरूले बिङ्नै भयो मेरो लाइसेन्स फुस्काउने होला, 2-4 दिन थुना राख्ने होला, तर त्यो लाइसेन्स खोस्यो भने पनि थुना राख्यो भने निस्केर आउने झगडा गर्ने ठाउँ यही हो। मैले हेरौँ न कहिलेसम्म यिनीहरू गर्छन्,
ए हिरासत जान तयार, हिरासतको भात खाने तपाईँ,
किन नजाने? होइन, जुडिसियरी यिनीहरूको बिर्ता हो, नेपाल बार बिर्ता हो। सदस्य देऊ भन्दाखेरि थुना पठाउँछन् भने जाने नि थुना।
तर बारमा गएर तपाईँले ताला लाउनु भयो भने तपाईँलाई झ्याइकुटी पारेर प्रहरीले लान्छ।
हेरौँ त, ताला भने अन्तिम विकल्प हो, तालासम्म पुग्नु नपर्ला नि त, पऱ्यो भने गर्ने हो। तालाभन्दा अगाडि त्यहीँ भात खुवाइ पनि छ, हाम्रा विभिन्न कार्यक्रम हुन्छ। मेरो विश्वास छ नेपाल बारको अध्यक्षमाथि, यो तपाईँले उहाँलाई सुनाइदिनु होला।
अनि उहाँलाई पनि धेरै गाह्रो होला नि त, अब तलदेखि माथिसम्म, अब माथि नेतादेखि तलसम्म मिलाउने पर्ने होला अध्यक्षज्यूलाई।
गाह्रो भएर भएन, मलाई नेपाल बारको अध्यक्षज्यूमाथि विश्वास छ, उहाँको नेतृत्व कौशलतामाथि विश्वास छ, उहाँको आत्मविश्वासमाथि पनि विश्वास छ। तर यी तिनवटा चिजलाई उहाँले खुट्टा कमाउनु हुँदैन। उहाँ कुनै राजनीतिक पार्टीको चाहिँ या कुनै चाहिँ हिजोको सङ्गठनको या अब हुने निर्वाचनलाई त्यसले गर्ने असरको सन्दर्भमा उहाँले खुट्टा कमाउनु हुँदैन। गर्नुपर्छ के? इमिडिएट उहाँले लेख्नुपर्छ देशभरिका टोटल बार इकाइलाई तिमीहरूले तिमीहरूकामा सदस्यता लिन आएका 6 महिना सदस्यता लिएको म्याद कटेकालाई लाग्ने दस्तुर लिएर सदस्यता
अनि वार्ती सदस्यता पाउन गाह्रो छ भनिरहेछन् नि त।
नम्बर 1 के को किन गाह्रो हुने?
वार्ती अब कतिजनालाई सदस्यता दिने भन्ने कुरा आयो।
के गाह्रो हुँदो रहेछ सदस्यता हुँदा? वकिलले बारको सदस्यता लिँदा गाह्रो हुन्छ भने नेपाल बारको अर्थ के हो? मिरमिरे क्लब खोल्नु नि लगेर
अनि तपाईँले सिराको हेर्नु भएको छैन? सिरा जिल्ला अदालतको बारको के आयो सदस्यताको लिनको लागि क्राइटेरिया देख्नुभयो कि भएन? मानसिक सन्तुलन ठिक भएको सो घोषणा गर्नुपर्ने, 50वटा मुद्दाको त्यो सबै डिटेल्स लगेर डकुमेन्ट्स बुझाउनु पर्ने, त्यो किन भनेको त्यस्तो?
मुद्दा गरे। अनि यी नियुक्ति गर्नेले 50वटा मुद्दा चाहिँ हालेर आएका हुन् कि होइन हेरौँ न। यो गरेको बेइमानी हो। नेपाल बारको अध्यक्षज्यूलाई भन्दैछु तपाईँको मिडियामा।
अनि यो मानसिक सन्तुलन चाहिँ यो किन भनिएको? अलि यो के हो तपाईँहरूको बुझाइ? यो मानसिक सन्तुलन म ठिक छु भनेर सो घोषणा भन्ने यो बुँदा चाहिँ के हो यो?
अब यो हेपेको, बेइज्जत गरेको, कानुन व्यवसायको धज्जी उडाएको,
अनि दिमाग खुसीको मान्छे बहस गर्न जान मिल्छ त?
त्यही त यो होइन, यो धज्जी उडाउनु कानुन व्यवसायमाथि लज्जित गराउन खोजेको हो। नेपाल बारको अध्यक्षज्यूले सोच्नु होला, हेर्नु होला, तपाईँको मिडिया मार्फत सुन्नु होला, त जानु पर्यो एक्सनमा। तर धैर्यताको सीमा हुन्छ, धैर्यताका बाँध हुन्छन्। चाहे उहाँहरूले भन्नुहोस् हामीलाई, चाहे यिनीहरू चाहिँ अप्रिय मान्नुहोस् उहाँहरूले हामीलाई, या प्रिय मान्नुहोस्, या हामीले गरेका क्रियाहरूलाई उहाँहरूले जुनसुकै नामले संज्ञा दिनुहोस्, हामी मिनिमम एउटा कानुन व्यवसायको इथिकल कुरालाई लिएर उहाँ कसैले पनि हस्तक्षेप गर्छ भने अब हामी त्यो सहन्नौँ।
तर पनि योगेशजी, तपाईँहरूको पछिल्लो स्वतन्त्र कानुन व्यवसायी मञ्चको जुन खालको चाहिँ एउटा प्रयासहरू थियो, जस्तो केपी ओलीकै प्रधानमन्त्री नियुक्तिमा पनि अदालतले तपाईँलाई हराइदियो होइन, त्यो खालको अवस्था पनि छ।
त्यो छुट्टै कुरा छ। हेर्नुहोस्, त्यो व्याख्यात्मक जुडिसियरीभित्र दुई तिनवटा कुरा छन्। हेर्नुहोस्, हाम्रो चाहिँ योजना हामी अलि लामो डिस्टेन्समा छ। पहिलो कुरा हेर्नुहोस्, आफ्नो घरै बलियो भएन भने छिमेकीका घरमा जाने बाटो हुँदैन भन्ने हो। तर यो घरकै बाटाले बिग्रेको हो, छिमेकीको बाटो पनि। नेपाल बार र जुडिसियरी नङ र मासु हुन्, तर नङै कुहिएपछि मासुमा अडिन सकेन, त्यो दोस्रो पाटो छ। त्यसैले हामी नङ जोगाउँदैछौँ। अब तपाईँलाई मैले
त्यही त रिट त खारेज भयो नि त, ओलीजीको विरुद्धको रिट तपाईँहरूले नै हाल्नु भएको थियो, बहस गर्न तपाईँहरू नै जानुभएको थियो।
यो देशको जुडिसियरी स्वतन्त्र छ, सार्वभौम अदालत हो हामी भन्छौँ।
भनेपछि तपाईँहरूको त्यो रिटमा वेट पुगेन।
त म भन्छु न, स्वतन्त्र अदालत भन्छौँ, सार्वभौम नागरिक भन्छौँ, समान व्यवहार हुन्छ भन्छौँ। तर यो देशमा केही ठुला ठालुहरूका मुद्दा निवेदन उजुरी आयो भने तिनीहरूले समय पाउँछ, अग्राधिकार पाउँछ, व्याख्याको अवस्था पाउँछ, व्याख्याका गुन्जाइस देख्छन्। तर गरिब गुरुबा र चाहिँ कुनै राजनीतिक दलको आवरणमा नलुकेका हामी जस्ता स्वतन्त्र र स्वस्थ स्वतस्फूर्त आएका व्यक्तिहरूका मुद्दा न सुनवाई हुन्छन्, न समयमा सुनवाई हुन्छन्, न सुनवाईमा पनि त्यसको चाहिँ गाम्भीर्यतालाई हेरिन्छ। यो भएकै के हो भन्दा न्यायालयभित्र पनि त्यो किसिमको सिन्डिकेट र अवस्था छ। यो गर्ने यो नेपाल बार र जुडिसियरी बीच राजनीतिक सौदाबाजीको कारणले उत्पन्न भएको समस्या हो। यसलाई समाधान गर्ने बाटो भनेकै नेपाल बारको नेतृत्वको कुरा हो। नेपाल बारको नेतृत्व भनेकै निर्वाचन प्रणाली हो। निर्वाचन प्रणालीमा दुईटा चिज म तपाईँको मिडिया मार्फत भन्दैछु, सदस्यतामाथिको सिन्डिकेट मात्रै होइन, सदस्यतामाथि भ्रष्टाचार छ, सदस्यतामाथि बेइमानी छ, नक्कली सदस्यता र मतदान गर्ने अवस्था सिर्जना गरिँदैछ। त्यो कुराको भण्डाफोर आज गर्दिनँ मसँग सबुत छ, प्रमाण छ।
ए तपाईँसँग प्रमाण सबुत सबै बोकेर बस्नु भएको छ, भण्डाफोरै गरिदिनुहुन्छ?
म आज भनिदिन्छु, यति खुलाउँछु, काठमाडौँ जिल्ला बारमा 900 चान्चुन भोटर्सहरूको विषय विवादास्पद हुँदैछ।
ए फेक भोटर्सहरू
म त्यो विषय आउँला, त्यसको त्यो भोटर्सको हैसियत र अवस्था के हो,
तपाईँ भण्डाफोर गर्न सक्नुहुन्छ त?
त्यो जसरी पनि गर्छौँ हामी। उच्च अदालत पाटनमा 600 चान्चुन सदस्यताको त्यो किसिमको अवस्था हामीले थाहा पाएका छौँ। यी दुईटा चिज मात्रै हामीले सार्वजनिक गर्दाखेरि यिनीहरूको आन्द्रा भुँडी कहाँ रहेछ जानकारी हुन्छ। ल हेर्दै जानुहोस्। त्यसो भएकाले अब धेरै टाढा छैन।
जस तपाईँहरू भण्डाफोर गर्न तयारीमा हुनुहुन्छ।
नगरे के गर्नु भने, नगरे कि मर्नु कि गर्नुदेखि बाहेक विकल्प छैन, कि उहाँहरूसँग सौदाबाजी गर्नु पर्यो। तेस्रो विकल्पमा हामी जाँदैनौँ। अब हामी चाहिँ कसैले मारे भने एउटा कुरा हो, होइन भने हामी मर्ने त इच्छा छैन, अनि मार्ने पनि इच्छा छैन, नभएपछि गर्नु पर्यो। त्यो गर्न आएका अब गर्दाखेरि हामीले के हो भने सत्य जे हो त्यो निकाल्दाखेरि उहाँहरूको आन्द्राभुँडी बाहिर छताछुल्लो हुन्छ नि त, गर्नु के?
ठिक छ। अब पोखरेलजी, जस्तो स्वतन्त्र कानुन व्यवसायी मञ्चको तर्फबाट तपाईँले भन्नुभयो 11 महिनादेखि हामीले विभिन्न खालका मुभमेन्टहरू चलाइरहेका छौँ।
हजुर,
आज नेपालमा घर घरमा एउटा चर्चाको विषय छ के बिजुलीको 8 अर्ब आएको छ, त्योभन्दा अगाडि 22 अर्बको कुरो थियो, त्योभन्दा अगाडि 32-34 अर्बको थियो, घट्दै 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 त्यो बिजुलीको बक्यौतालाई सुकेनास लाग्दै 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 8 अरब 6 अरबमा आइपुग्यो। यो पनि अहिले विभिन्न समितिमा छलफलदेखि लिएर अहिले पनि व्यवसायीले तिर्ने अवस्था छैन। त्यो तिर्नुपर्छ भन्ने आवाज बुलन्द छ घर घरमा, त्यसको लागि तपाईँहरू कोर्ट जान सक्नुहुन्न?
अब कोर्ट जान त सकिन्छ, तर के भन्दाखेरि जस्तो हामीले तिर्न बाँकी त होइन, होइन तिर्न बाँकी उद्योगीको कुरो गर्नुभयो जस्तो लाग्यो होइन।
होइन, राज्यको पैसा हो नि त विद्युत प्राधिकरण भनेको त तपाईँ हाम्रै सबै नेपालीको कार्यालय अड्डा हो।
जस्तो तिर्नु बाँकी छ भनेर लाइन काटेको थियो होइन, अहिले नयाँ सरकार गठन भयो, कतिपय उसका चाहिँ लाइन पनि जोडियो। अब उठाउने पनि एउटा नेपाल विद्युत प्राधिकरणको आफ्नै पोलिसी होला होइन।
त लाइन जोड्नको लागि प्रधानमन्त्री केपी ओलीले विद्युत प्राधिकरणका कुलमान घिसिङलाई एमडीलाई राखेर व्यवसाय राखेर ठाडो निर्देशन दिनुभयो नि, तपाईँले देख्नु भएन?
हजुर हो।
दुईजना सदस्यलाई हटाइयो ऊर्जा मन्त्रालयले, फेरि अदालत गरेर अदालतले फेरि चाहिँ उहाँहरूलाई चाहिँ अन्तरिम आदेश दिएर अहिले फेरि पुनः उहाँहरूको पद जोगिएको छ। अवस्था त यो हो नि, प्रधानमन्त्रीले ठाडो निर्देशन दिनुभएको छ।
अहिले यसमा मलाई के लाग्छ भने अब त्यो जस्तो एउटा सामान्य परिवारको चाहिँ बिल तिरेन भने लाइन काटिन्छ होइन, लाइन काटिन्छ।
अनि त्यो थाहा छ। तपाईँहरू कानुनी रूपमा उपचार खोज्न जानुहुन्छ कि जानुहुन्न, यसमा रिट हाल्ने तयारी छ कि छैन?
र यसमा अब
आम पब्लिकसँग जोडिएको विषय छ यो,
यसमा चाहिँ अब हामीले अब सल्लाह गर्नुपर्छ।
सल्लाह गर्दै हुनुहुन्छ।
अहिले चाहिँ
बिजुलीको बक्यौताको विषयमा तिर्नुपर्छ उद्योगीहरूले भन्ने लाइन चाहिँ हो तपाईँहरूको।
तिर्ने त जसको लाइन काटेको छ उसले पनि तिरेरै जोडिने हो, त्यो मुद्दा गरे पनि नगरे पनि। तर यो जुन पछिल्लो निर्देशन भयो यो उसलाई चाहिँ जोडिदिनु भनेर, अब त्यो ती कम्पनीहरू अथवा ती उद्योगहरू हेर्दाखेरि तिनीहरूको चाहिँ ब्याकग्राउन्ड हेर्दाखेरि अब नेपालका लागि र मुलुकका लागि चाहिँ त्यति चाहिँ सान्दर्भिक हो जस्तो मलाई लाग्दैन होइन। तिनीहरूको जोडिनै पर्नुपर्ने कारण चाहिँ मैले देख्दिनँ र अरू पनि कुनै कारण हुनसक्ला होइन, त्यो नदेखिने कारण हुन्छ नि त पछाडि जोड्नै पर्ने बाध्यता चाहिँ हाम्रो सरकारलाई परेर जोडिया पो हो कि त्यो देखाउन नमिल्ने, भन्न नमिल्ने अथवा कुनै प्रकारको कुनै
बाध्यता के हुन्छ? मान्छेले त धेरै खालका आशंका गरेका छन् नि। एमाले प्रचण्डजी प्रधानमन्त्री हुँदा यति अरब छोड्यौ भनिरहेछन् एमालेका माननीयहरू। अहिले प्रचण्डजीहरू भन्दै हुनुहुन्छ ल हेर्नुहोस् सबै ओलीजीले मिलाए, ओलीजीको लागि असाध्यै प्यारा प्यारा उद्योगी हुन् भनिरहेछन्, एक्लै अर्कोलाई देखाइरहेछन्, पैसा चाहिँ छैन। अब भोलि पब्लिकले पनि नतिर्ने स्थिति आयो।
अब
हाम्रा विद्युत प्राधिकरणका बिल काट्ने व्यक्तिहरूलाई त गाउँ गाउँमा अहिले त लखेट्न थाले भनेर स्वयं कुलमान घिसिङले समितिमा बोलिसके। भनेपछि त नेपाल विद्युत प्राधिकरण त धराशायी हुने, ध्वस्त हुने भविष्य त खतरा अवस्थामा पुग्यो।
होइन मुलुकमा हरेक क्षेत्र चाहिँ कुनै पनि क्षेत्र चाहिँ सेक्योर छ जस्तो चाहिँ छैन। अहिलेको के भन्दा पोलिटिकल सिस्टम नै बिग्रिएको कारणले चाहिँ हरेक क्षेत्र बिग्रिएका छन्। अब
प्राधिकरणलाई पनि गाँचे। तर प्राधिकरण त आज नेपालको कन्टेस्टमा कुरा गर्दा त यस्तो राम्रो एउटा संस्था भइसकेको, जब जब हाम्रो देशमा नि एउटा दुर्भाग्य के भनेपछि जब कुनै संस्थाले प्रगति गर्छ अनि अट्याक हुन्छ। किन?
संस्था मात्रै होइन, व्यक्तिमा पनि गर्ने त्यही हो।
व्यक्ति त पनि एउटा छ, संस्था पनि छ।
संस्था, व्यक्ति, कुनै इन्स्टिट्युसनहरू चाहिँ राम्रो ठाउँमा पुगे, तिनीहरूले चाहिँ राम्रो गर्न थाल्यो भने के हुन्छ
ल हेर्नुहोस् त, विद्युत प्राधिकरणले अहिले कति प्रगति गरेको छ कुलमान घिसिङ आएपछि।
होइन, त्यसले हुने दुई तिनवटा कुरा
कुलमान घिसिङलाई पनि एट्याक, प्राधिकरणमा पनि एट्याक, ल हेर्नुहोस् त एट्याकै एट्याक छ।
त्यो नगरे त यिनीहरूले गर्ने राजनीति, यिनीहरूले चाहिँ धमिला पानीमा माछा मार्ने चिजै बाँकी रहँदैन नि त। त्यसका लागि हो। त्यसका लागि उहाँहरूले कुनै पनि संस्था, कुनै पनि राज्यका इन्स्टिट्युसनहरू सबलीकरण भए, शुद्धिकरण भए र उँभो लागे भने त उहाँहरूलाई टाउको दुख्ने के हो भने कमिसन बन्द हुन्छ। त्यसका दुई तिनवटा कारणले नै हुने हो। एउटा गुड गभर्नेन्सको कुरो हुन्छ, त्यहाँ कमिसनको खेल बन्द हुन्छ, त्यहाँ चाहिँ विभिन्न संरचनात्मक व्यवस्थाहरूलाई शुद्धिकरण गरिन्छ। त्यो गरेपछि उहाँहरूले चाहिँ धमिला पानीमा माछा मार्न सक्नुहुन्न। यही नै अन्तिम र ध्रुव सत्य हो।
भनेपछि कुलमान घिसिङको अहिले जुन बक्यौता रकम उठाउने लाइन छ, उहाँले समितिमा पनि बोल्नु भएको छ, कुलमान घिसिङले बक्यौता रकम उठाउँछु भन्ने हुन्छ, व्यवसायीहरू तिर्ने अवस्था छैन, 90वटा मुद्दा व्यवसायीले हारेको अवस्था पनि छ। योभन्दा अघिल्लो तपाईँको सार्वजनिक लेखा समितिमा उपसमिति बनाएर डाक्टर मिनन रिजालको नेतृत्वमा बनेको प्रतिवेदनमा पनि पैसा तिर्नु नै भन्ने लाइनमा देखिएको छ। भनेपछि यत्तिका गतिविधि हुँदा पनि आज फेरि अर्को यो सार्वजनिक लेखा समितिमा, अहिलेको समितिमा फेरि यो कुन छलफल भइरहेछ
होइन, तपाईँलाई एउटा कुरा म भन्छु विनम्रतापूर्वक, स्वतन्त्र कानुन व्यवसाय मञ्चभित्र छलफलको सुरुवाती भएको छ यो विषयमा।
यो विषयमा? कुलमान घिसिङ र बिजुलीको बकेता उठाउने।
अर्थात् कुलमान घिसिङ भन्ने एउटा पात्रभन्दा पनि उहाँले गरेका क्रिया राम्रा भएकाले उहाँलाई राम्रो भने हो, उहाँ एउटा पात्र हो। विद्युत प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनका नाममा जसरी दुईवटा अवस्थामा विद्युत महसुल बढी लिएर उद्योगीहरूलाई दिएर उहाँहरूले स्वीकार गर्नुभएको थियो नि, त्यो रुपियाँ नतिरेकामा तिर्नु भन्नका लागि अब ती 8-9वटा जुन कम्पनी छन् जसले अर्बौँ अरबको कुरा छ, यो विषयमा हामी अब चाहिँ तयारी गरेर मुद्दामा जान सक्ने परिस्थिति बन्दैछ। हामी त्यसको तयारीमा छौँ।
ए तपाईँहरू पनि कोर्ट जानुहुन्छ,
अरू कोही गयो भने हामी गइरहनु परेन, या सार्वजनिक लेखा समितिले भने बमोजिम उद्योगीहरूले तिरे भने गर्नु परेन। होइन भने तिनवटा चिज देखिए, चान्चुन 90वटा मुद्दा उहाँहरूले दर्ता गर्नुपर्ने भएको थियो, त्यो मुद्दाहरू खारेज भएर तिमीहरूले विद्युतको महसुल तिर्नुपर्छ भनिसक्यो।
अदालतले त त्यही भन्यो।
एक दोस्रो, संसदीय सुनवाई समितिले अगाडि नै यसलाई डिक्लेयर गरिसक्यो। दुई, तेस्रो नम्बरमा यसरी चाहिँ तोकिएको महसुल नतिर्ने कुनै पनि चाहिँ उपभोक्ता छ भने उसको लाइन यति समयमा काट्नु पर्ने छ भनेर काट्या हो। अहिले जबरजस्ती जोड भनेर कसैले भन्छ, प्रधानमन्त्रीले भन्छ भने त्यो भ्रष्टाचार हो।
ए प्रधानमन्त्रीलाई त्यो राइट्स हुँदैन, कार्यकारी प्रधानमन्त्रीलाई?
कसरी हुन्छ? कानुनले यति समयसम्म फल्नाले विद्युत महसुल तिरेन भने त्यसको लाइन काट्नुपर्छ भनेर लेखाएको छ भने अब प्रधानमन्त्रीले के लानु पर्यो नि त? सरकारी विधेयक भनेर त्यो ऐन संशोधन गरेर ल्याउनु पर्यो।
ए यो पनि भ्रष्टाचार नै हो, ओलीजीको भ्रष्टाचार हो त होइन?
कसरी होइन? अब तपाईँलाई भ्रष्टाचार लागेन या आम चाहिँ नागरिकलाई लागेन भन्दा भन्दै देश सकिया यही हो।
त पब्लिकले त एउटा निर्देशन त दिए भनेर पनि कतिले बुझ्या हुन्छन् नि।
नीतिगत सुन्नु न, कति अर्बको निर्देशन, के गर्नु भन्ने निर्देशन, गैर कानुनी कार्य गर, संसदले बनाएको ऐन यति समयसम्म विद्युतको महसुस तिरेन भने लाइन काट्देऊ भन्ने चिजलाई चाहिँ बन्द गरेर प्रधानमन्त्रीले होइन लाइन जोडिदेऊ अनि भएको बिलमा चाहिँ माइनस गरिदेऊ भन्ने कहाँ लेखाएको छ? यही हो भ्रष्टाचार भने।
ए प्रधानमन्त्रीलाई त्यो अधिकार छैन
त्यसो भएकाले अब अर्को ऐन ड्राफ्ट हुनुपर्छ यो देशमा। यो देशमा चाहिँ कार्यकारी प्रमुखहरूले गर्ने यस्ता किसिमका गतिविधिहरूलाई भ्रष्टाचारको परिभाषाभित्र पारेर मुद्दा उठान गर्ने ऐन अख्तियार दुरुपयोग अनुसन्धानलाई दिनुपर्छ।
भनेपछि तपाईँहरू अहिले तयारी गरिरहनु भएको छ। भोलि तपाईँहरूले चाहिँ उद्योगीहरूले बक्यौता रकम बिजुलीको 8 अर्ब रुपियाँ तिर्नै पर्छ भनेर फेरि कोर्ट जानुभयो भने फेरि त्यसको चाहिँ फेरि ओलीजीकै विरुद्धमा मुद्दा दर्ता हुने भयो।
होइन, दर्ता गर्नै पर्छ नि। यो देशमा त्यस्तो जबरजस्ती निर्देशन दिने अधिकार यो देशका प्राइम मिनिस्टरलाई कुन कानुनले छ भने के? यो त नेपाल भएर अरू देशमा भए त्यो गएर यतिखेर चाहिँ मुख फुटाइसक्थे त्यस्ता प्रधानमन्त्री हो। देखायो नि अहिले विकसित अन्तर्राष्ट्रिय घटनाक्रम हेर्नुहोस् त, त्यो चाहिँ फोहोर बोक्ने ठाउँमा नेता बोकेर हिँडेका छैनन्। अनि गरिब दुखी चाहिँ खान नपाएर बाटामा मरिरहेछ, विदेशबाट लास आएको आइछन्। अनि चाहिँ के गरियो भन्दा त्यो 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 ऊ महसुल तिरेर, बढी महसुल तिरेर लिने साना किसिमका चाहिँ व्यापारीहरूको सन्दर्भमा उहिल्यै जबरजस्ती छेराइहाले यिनीहरूले।
उनीहरूले त तिरिसके
अब यी 9-10वटा यो देशको राज्य सत्तामा जहिल्यै पहुँचुने यिनीहरू नै हुन्। हिजो कर छली गर्नका लागि मुसा जस्तो राति चिर्ने पनि चाहिँ ऊ चाहिँ बजेट अधिवेशनका अघिल्ला दिन कर घटाउने पनि यिनीहरू नै।
भनेपछि देश त यही माफियाहरूले नै चलाइरहेछन् नि।
अहिले पैसा तिर्नु हुँदैन भनेर भएको त सबैलाई थाहा छँदैछ नि। गोजीमा यति अरब राखिदिने अनि यता सिनमा यति नतिर्ने भनेर यो देशलाई कङ्गाल बनाउने र यी चाहिँ नेतालाई चाहिँ ब्रह्मलुट गर्ने अनि यी व्यापारीहरू यी माफियाहरूले चाहिँ खाएर यो देश पचाएर अघाएर बस्नका लागि गरे हो नि त यो नाटक।
भनेपछि जनताहरू सडकमा आउने खतरा देखियो,
आउनुपर्छ, तर खोइ जनता भने सबैलाई कि भोकमारी बनाइयो कि त जनता जो सडकमा आउने जस्तो चाहिँ साउदी, कतार, दुबई, मलेसिया एउटा वर्ग, अर्को वर्ग अमेरिका, अस्ट्रेलिया, क्यानाडा सबै पठायो नि।
युवाहरू विदेश।
तपाईँलाई एउटा कुरा म भन्छु, युवाहरूलाई नेपालमा बस्न नदिनुका पछाडि दुईटा कारण छन् यो देशमा। जब त्यो युवा भनेको शक्ति हो, त्यो चाहिँ जहिल्यै पनि राज्यको अगाडि चाहिँ यो झुक्दैन र यसले चाहिँ यस्तो एउटा यङ ब्लड चाहिँ उसले प्रस्तुत गर्छ भनिसकेपछि उसलाई कुनै न कुनै तरिकाले व्यवस्थापन गर्नु।
गर्छन् शासकहरूले। यो आज मात्रै होइन, राणाकालीन अवस्थामा यो मङ्गोलियन फेसका नेपालीहरूलाई अङ्ग्रेजसँग सम्झौता गरेर विदेश पठाएको थोडा ती मङ्गोलियन फेसकालाई जीवन निर्वाह होस् भनेर होइन के, ती मङ्गोलियन फेसका दरा हुन्छन्, उनीहरू शक्तिवाला हुन्छन्, त्यसैले यो देशमा लड्यो भने हाम्रो राज्य सत्ता सुई हुन्छ भनेर पठाएको के विदेश। रूप त्यही हो, परिवर्तन गरे हो। जसरी हिजो लाउरेलाई विदेश पठाइयो नि, आज अरू चाउरीहरूलाई विदेश पठाएको भनेको चाहिँ सारमा एउटै हो, रूप फरक हो। यदि यो देशमा ती युवाहरू जो अमेरिका, अस्ट्रेलिया, क्यानाडा अर्थात् युरोपमा भएका युवाहरू र चाहिँ खाडीमा भएका युवाहरू आज यो देशमा थिए भने नि त्यसको 5 दोब्बर यहाँ आन्दोलनको ज्वाराबाट उठेर यिनीहरूलाई अस्ति समाप्त गर्थे।
ए भ्याउँदैन थियो।
तर के गर्नु, लास उठाउन नसक्ने बुढो घर छ, सास फेर्न नसक्ने बुढी घर छ, घरमा बिचरा चाहिँ खान नपाएकी बुहारी छ, विदेशबाट छोराले पठाइराखेको छ, साना लालाबाला छन्, बाउ देख्न पाएको छैनन्, त्यही रेमिटेन्सले धानेको छ।
त्यही त हामीले नबुझे,
अनि खोइ आन्दोलनको ज्वाराबाट भनेको छ। आन्दोलनको ज्वाराबाट त तब उठ्छ नि जब विदेशीका नेपाली ल्याउ न यहाँ आउन् न, एकै एकै गाँसमा निल्छन् के निल्छन्। यो परिस्थिति बनाएको छ यो देशमा।
त्यही त हामी पनि छक्क पर्छौँ। व्यापारीको अरबौँ रुपियाँ बिजुलीको बक्यौता चाहिँ ओलीजीले छोड्ने, अनि मलाई सरकार चलाउन धरहराको त्यो आम सर्वसाधारणको, ल हेर्नुहोस् त बिचरा, त्यो आम सर्वसाधारणको पार्किङको शुल्क चाहिँ चाहियो देश चलाउन
त्यो तपाईँले होइन, तपाईँले धरेर यी कति ढाँट र कति छल छन् यो देशमा भन्ने कुरा अर्को उदाहरण सुन्नुहोस्। बाहिर रङ दले छन् र केपी ओली माथि गएर उद्घाटन गरे होइन धर्रा, फेरि आजसम्म केपी फेरि घुमेर आउँदाखेरि धर्रा सकेका छैन त, किन यो चाहिँ नौटङ्की गरे?
हो, अझै बनिरहेको छ। अब सञ्चालन पनि आफ्नै पालामा गर्ने भनेर लागिरहेछन् अरे अहिले।
गर्ने होला नि त। 3 अर्ब ए के अरे 3 अर्ब कि कति, 3 अर्ब होइन अझै धेरै हो। उहाँ दमकमा लगेर एउटा डाँडा थुपारेको छ टावर, के गरे त्यसले?
टावर, भ्यू टावर
त्यो त्यति अरब पैसा त लगेर कि एउटा हस्पिटल खोलिदिए भए के हुन्थ्यो? त्यो समयमा बनाउनु नि, वरिपरि एउटा मान्छे देखिँदैन। त्यसो भएकाले यी सब यो बेइमानी, अराजकता यिनीहरू केसम्म गर्छन् भने अर्को पनि बताइदिन्छु। आफ्ना घरको चाहिँ जङ्गलमा आफ्नो चाहिँ जङ्गल एरियामा आफ्नो जग्गा किनेको छन्, त्यहाँ पिच बाटो पुर्याउँछन् यिनीहरू, उनीहरूका लागि चाहिने हो। तर एउटा बिरामी हिँड्ने, एउटा एम्बुलेन्स हिँड्ने बाटो, एउटा स्काइभेटर पठाइदेऊ न भन्नु भने बजेट हुँदैन यिनीहरूलाई। त्यसै हामी चिच्याउनु पर्यो होइन कि यो त्यो क्रोध त्यसै निस्किँदैन नि। देख्दाखेरि दरिद्रता देखिन्छ, हेर्नुहोस् पीडा देखिन्छ, अनि बर्बरता हुन्छ। अनि त्यसो भनौँ भने यिनीहरू चाहिँ त्यसै उत्तेजनामा आएका, आवेशमा आएका भन्ने भाष्य यिनीहरू प्रयोग गर्छन्। त्यो होइन। हेर्नुहोस्, यहाँ समर्पण गर्न सकिँदैन। देखिया छ नि नजिकैका देशहरूको अवस्था। हामी बिहार नहेरौँ न, युपी नहेरौँ, उतापट्टिको हेरौँ त भारतै कस्तो भएको छ। हिजो के थियो? यही तिब्बत हामीले दिया होइन, हिजो चाहिँ सहयोग, यो अवस्था छ। त्यसो भएकाले धेरै भन्नुभन्दा पनि अब अवस्था दरदर छ, आर्थिक रूपमा जर्जर छ, लुट्न छोड्या छैनन्, चोर्न छोड्या छैनन्, डकैतीको पारा छ।
अब गर्ने
यो सचिनेवाला यिनीहरूको देख्दिनँ म।
हुन्छ। अब कुराकानी त लामै पनि जान्छ, तर अब हामीले समयलाई पनि ख्याल गर्नुपर्ने भयो। अब अहिलेको यो समसामयिक विषयमा विशेष गरी यो नेपाल बार एसोसिएसनमा भएको सिन्डिकेटको विषयमा तपाईँहरू लडिरहनु भएको छ र अहिले यो बिजुलीको बक्यौताको विषयमा पनि रिटको तयारीमै छौँ भन्नुभयो। यहाँहरूले अहिलेको जल्लो बल्लो विषयमा हाम्रो दर्शकलाई जानकारी गराइदिनु भयो। हाम्रो यज्ञमणि सर, त्यस्तै गरी हाम्रो कमल प्रसाद पोखरेल सर, यहाँहरू दुवैजनालाई स्टुडियोमा आइदिनु धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।
नमस्कार।